नमस्कार सबैलाई, स्वागत छ हाम्रो च्यानलमा। आजको हाम्रो भिडियोको विषय हो लिखित जवाफ। यो भिडियो अन्त्यसम्म हेरेपछि तपाईले लिखित जवाफ के हो, कसरी लेख्ने, किन लेख्ने, कसले लेख्ने सबै कुरा क्लियर हुनेछ। तपाई सही भिडियो हेर्दै हुनुहुन्छ। बार परीक्षाको लागि लिखित जवाफ किन इम्पोर्टेन्ट छ जान्ने पर्ने विषय लिएर आएको छु। अब सुरु गरौँ। पहिलो कुरा, लिखित जवाफ के हो त? लेखेर जवाफ दिने लिखित जवाफ। कसलाई जवाफ दिने त? जसले अदालतमा रिट हालेको हुन्छ, जसलाई प्रत्यर्थी बनाएर हालेको हुन्छ, उसले रिटको जवाफ अदालत समक्ष लिखित रूपमा पेश गर्छ। त्यो नै लिखित जवाफ हो, एकदम सिम्पलमा। यसअगाडि रिटको भिडियो अपलोड भइसकेको छ, त्यसमा रिटको बारेमा विस्तृतमा छ। पहिले त्यो भिडियो हेर्नुहोस्। यदि हेरिसक्नुभयो भने आजको विषय बुझ्न सजिलो हुन्छ। आजको विषयलाई निरन्तरता दिउँ। तपाईले सामान्य अर्थमा लिखित जवाफ के हो भनेर त बुझ्नुभयो, अब विस्तृतमा बुझौँ न त, तर सजिलैसँग। नेपालको कानुन प्रक्रियामा लिखित जवाफ रिटन डकुमेन्ट हो। रिट निवेदनको प्रत्युत्तर हो। सरकारले गर्ने प्रतिवाद हो, प्रतिरक्षा हो, सरकारले आफ्नो धारणा व्यक्त गर्ने माध्यम हो लिखित जवाफ। जब अदालतमा रिट पेश हुन्छ, रिटमा जसलाई प्रत्यर्थी बनाइएको हुन्छ, प्रत्यर्थीलाई अदालतले म्यादभित्र लिखित जवाफ पेश गर्नु भन्ने आदेश गर्छ। सोही आदेश बमोजिम सरकारी निकायले लिखित जवाफ पेश गर्दछन्। यदि रिटको भिडियो हेर्नुभएको छैन भने तपाईलाई यहाँनिर लिखित जवाफ किन सरकारी निकायले पेश गर्ने भन्ने जिज्ञासा होला। ठिक छ, क्लियर गरिदिइहाल्छु। किनकि रिट सरकारी निकायका विरुद्ध पेश हुने गर्दछ। तसर्थ सरकारी निकाय विपक्षी हुने भएकाले लिखित जवाफ सरकारी निकाय वा सरकारी अधिकारीहरूले पेश गर्छन्। सरकारी निकाय भन्नाले जस्तै जिल्ला प्रशासन कार्यालयहरू, मन्त्री, मन्त्री परिषदका कार्यालय आदि अरू पनि हुन सक्छन्। रिटको विपक्षीलाई प्रत्यर्थी भनिन्छ, ख्याल गर्नुहोस्। रिट निवेदनको अलग अलग सरकारी निकायलाई प्रत्यर्थी बनाएर रिट दायर गरेको अवस्थामा लिखित जवाफ पनि अलग अलग पेश गर्नुपर्छ। अदालतले आदेश गरेको सामान्यतया 15 दिनभित्र लिखित जवाफ पेश गर्नुपर्छ, तर बन्दी प्रत्यक्षीकरणको हकमा भने 3 दिनभित्र बन्दीसहित लिखित जवाफ पेश गर्नुपर्छ। रिट जुन अदालतमा परेको छ सो अदालतले लिखित जवाफ पेश गर्न आदेश गर्छ र प्रत्यर्थीहरूले सोही रिट परेकै अदालतमा लिखित जवाफ पेश गर्नुपर्छ। जिल्ला अदालतमा पेश गर्ने लिखित जवाफ जिल्ला स्थित सरकारी वकिलको कार्यालय मार्फत, उच्च अदालतमा पेश गर्ने लिखित जवाफ उच्च सरकारी वकिलको कार्यालय मार्फत, सर्वोच्च अदालतमा पेश गर्ने लिखित जवाफ भने महान्यायाधिवक्ताको कार्यालय मार्फत पेश गरिन्छ। रिट जिल्ला, उच्च र सर्वोच्च अदालतमा बाहेक विशेष अदालतमा पनि पर्छ। त्यस्तो अवस्थामा विशेष अदालतमा पेश गर्ने लिखित जवाफ विशेष सरकारी वकिलको कार्यालय मार्फत पेश गरिन्छ। लिखित जवाफ के हो, कुन निकायले कुन अदालतमा पेश गर्ने, कति दिनभित्र पेश गर्ने, यहाँसम्म आउँदा मलाई लाग्छ तपाईँ क्लियर हुनुभयो, कुनै कन्फ्युजन छैन। अब लिखित जवाफ किन पेश गर्ने भन्नेतर्फ बुझौँ। लिखित जवाफ लेख्ने मुख्य कारण अदालतमा पेश गर्नुपर्छ भ्यू क्लियर गर्नको लागि। लिखित जवाफ बिना कोर्टले एकतर्फी फैसला गर्न सक्दैन। लिखित जवाफले रिट निवेदकको दाबीलाई च्यालेन्ज गर्छ, त्यसकारणले लिखित जवाफ पेश गर्नुपर्छ। सरकारी निकायहरूले लिखित जवाफ मार्फत आफ्नो प्रतिरक्षा र प्रतिवाद गर्न, आफ्नो धारणा व्यक्त गर्न, अदालतलाई फैसला गर्न सहयोग पुर्याउन, प्राकृतिक न्यायको सिद्धान्तहरूको आत्मसात गर्न पनि लिखित जवाफ पेश गरिन्छ, जसले चाहिँ विन विन स्ट्राटेजीको अवस्थामा पुर्याउन सहयोग पुर्याउँछ। यदि विन विन स्ट्राटेजी क्लियर भएन भने प्लिज कमेन्ट गर्नुहोस् है। नेपाल बार काउन्सिलले सञ्चालन गर्ने बार एक्जाममा लिखित जवाफको ड्राफ्टिङ पनि एउटा मुख्य हिस्सा हो। फ्युचर एडभोकेटहरूले पनि प्र्याक्टिस स्किल सिक्नुपर्छ। तपाईहरूसँग बार काउन्सिलले परीक्षाका लागि तोकेको नजिरहरू आजको दिनसम्म आइसक्दा सबैजनालाई थाहा छ कुन कुन नजिर छ भनेर। त्यहीबाट रिट निवेदन वा लिखित जवाफ दुई मध्ये एउटा रियल केस नै आउँछ, हाइपोथेटिकल केस होइन। 15वटै नजिर रियल केस हो है। रिट निवेदन वा लिखित जवाफ दुई मध्ये एक ड्राफ्टिङको लागि प्रश्न आउँछ। परीक्षार्थीको legal knowledge, drafting skill, analytical thinking test गर्ने हो। धेरै क्यान्डिडेटहरू यही ड्राफ्टिङ अर्थात् मस्यौदा लेखनमा फेल हुन्छन्, त्यसकारण पनि यसको तयारी गर्न महत्त्वपूर्ण हुन्छ। 31औं अधिवक्ता तहको परीक्षादेखि सिलेबस चेन्ज भएको हो। 31औं बार परीक्षामा लिखित जवाफको मस्यौदा गर्नुहोस् भन्ने प्रश्न आएको थियो। 32औंमा रिट निवेदनको मस्यौदा थियो। 33औंमा लिखित जवाफको मस्यौदा गर्नुहोस् भन्ने प्रश्न आएको थियो। अब यहाँसम्म आउँदा तपाईँलाई अलि धेरै नै कुराहरू क्लियर भयो भन्ने मलाई लागेको छ। अब लागौँ लिखित जवाफको ड्राफ्टिङ कसरी गर्ने त, कस्तो फर्मेटमा लेख्ने हो, यो अति आवश्यक छ एक्जामको पोइन्ट अफ भ्यूबाट पनि।
पहिलो कुरा त लिखित जवाफ म्यादभित्रै लेख्नुपर्छ। जिल्ला, उच्च, सर्वोच्च कुन अदालतमा पेश गर्ने हो, कुन निकाय मार्फत पेश गर्ने हो उल्लेख गर्नुपर्छ। जस्तो जिल्ला अदालतमा लिखित जवाफ पेश गर्नुपर्ने हो भने जिल्ला सरकारी वकिलको कार्यालय मार्फत लेख्नुपर्छ। उच्चमा भए उच्च सरकारी वकिलको कार्यालय मार्फत र सर्वोच्चमा हो भने महान्यायाधिवक्ताको कार्यालय मार्फत पेश गर्नुपर्छ। तपाईँले परीक्षामा लेख्दा परीक्षामा उपलब्ध गराएको पेपरमा नै लेख्नुपर्छ। पेपर कसरी फोल्ड गर्ने त्यो सम्बन्धी पनि भिडियो यस च्यानलमा अपलोड भइसकेको छ, हेर्नुहोला, क्लियर हुन्छ। एक्चुअलमा लिखित जवाफ भने चाहिँ नेपाली कागजमा लेखिन्छ। लिखित जवाफमा विषय चाहिँ रिट नम्बर यति यति खारेज गरी पाऊँ भनेर लेख्ने हो। लिखित जवाफ प्रस्तुतकर्ता चाहिँ सम्बन्धित सरकारी वकिलको कार्यालयको के हो त, कुन पदको हो, तहसिलदार हो, श्रेष्ठदार हो उल्लेख गरेर विरुद्धमा विपक्षी निवेदकले उल्लेख गर्नुपर्छ। लिखित जवाब लेख्ने लिखित जवाब प्रस्तुतकर्ता र रिट निवेदकलाई विपक्षी निवेदक भनिन्छ। मुद्दा र मुद्दा नम्बर लेख्नुपर्छ। मुद्दा र मुद्दा नम्बर लेखेपछि म्याद पाए म्यादभित्रै विपक्षीको रिट निवेदन खारेज गरी पाऊँ भन्दै निवेदनको संक्षिप्त विवरण उल्लेख गर्ने। संविधान, ऐन, कानुन, नजिर सिद्धान्तका कुरा फरक फरक प्रकरणमा 1 2 3 4 गरेर रिट निवेदकले रिटमा उल्लेख गरेको कुरा प्रत्येक प्रकरणमा खण्डन गर्दै छुट्याएर लेख्नुपर्छ। रिट निवेदनको संक्षिप्त विवरणपछि विपक्षीको रिट निवेदन निम्न आधार एवं कारण खारेज भागी भएको हुँदा खारेज गरी पाऊँ भन्दै त्यसमा विभिन्न प्रकरणहरूमा संवैधानिक व्यवस्था के छ त्यसबाट खण्डन गर्ने, संविधानको धारा यतिमा यस्तो व्यवस्था छ, यो व्यवस्थाले यस्तो भन्छ, त्यसैले रिट जारी हुनुपर्ने होइन, खारेज गरी पाऊँ भन्दै लेख्नुपर्छ। संवैधानिक व्यवस्थामा भएका कुरापछि ऐन, कानुन, नजिर, सिद्धान्त पनि फरक फरक प्रकरणमा उल्लेख गर्दै यस्तो व्यवस्था भएको हुँदा सामान्य सर्वोच्च अदालतले यस्तो केसमा यस्तो नजिर सिद्धान्त प्रतिपादन गरेको हुँदा रिट निवेदन खारेज गरी पाऊँ भनेर लिखित जवाब पेश गर्ने हो। लिखित जवाफको माग नै रिट जारी हुनुपर्ने होइन, खारेज गरी पाऊँ भन्ने हो। यसरी लिखित जवाफको ड्राफ्टिङ गरिसकेपछि प्रत्येक पानामा दस्तखत, सिग्नेचर मात्रै गर्नुपर्छ। यहाँनिर एकदमै ख्याल गर्नुपर्ने कुरा लिखित जवाफमा ल्याप्चे लगाउने होइन, गल्ती गर्नबाट बच्नुहोस्, गल्ती नगर्नुहोस्। सरकारी निकायले लिखित जवाब पेश गर्ने भनेर बुझिसकेपछि हामीलाई थाहा छ त्यहाँ ल्याप्चे आवश्यक पर्दैन भनेर। अनि अर्को कुरा, लिखित जवाफमा दोहोरो अर्थ लाग्ने शब्दहरू प्रस्तुत गर्नु हुँदैन। यदि रिटमा अन्तरिम आदेश जारी गरेको छ भने अन्तरिम आदेश खारेजीको माग पनि लिखित जवाफमा गर्नुपर्छ। लिखित जवाफ पठाउनु अघि सरोकारवालाहरूसँग छलफल पनि गर्नुपर्छ। लिखित जवाफसँग सम्बन्धित आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा छ तपाईँलाई राम्रो लाग्यो होला, तपाईँलाई यसले सहयोग गर्यो होला, सहयोग गर्नेछ होला। यदि तपाईँलाई यो भिडियो एकदम युजफुल लाग्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा तपाईँलाई कस्तो खालको भिडियो चाहिन्छ कमेन्ट गर्नुहोला। तपाईँलाई सहयोग पुग्ने खालकै भिडियोहरू लिएर आउनेछौँ। सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।